आज यो देशमा बुद्ध पूर्णिमाको बिदा छैन, सीता जयन्तीको बिदा छैन र यो देशमा क्रिसमसको बिदा भइराखेको छ। यसको विरोध म अवश्य नै गर्नेछु। तिमीहरूले विदेशीको पैसा खाएका छौ भने मैले पनि कसम खाएको छु, तिमीहरूको अस्तित्व मेटाउनेछु। यदि आज सबै सनातनीहरू एक भएनौँ भने, यो तल्लो जाति यो मल्लो जाति भन्दै अझै पनि हेपिँदै गयौँ भने याद राख्नु, अबको 20 वर्षमा नेपाल क्रिस्चियन राष्ट्र हुनेछ र यो कुरालाई रेकर्ड गरेर राख्नु होला, अबको 20 वर्षमा नेपाल क्रिस्चियन राष्ट्र हुनेछ। र जो मलाई संविधान सिकाउँदै थिए, गएर नेपालको संविधानको धारा 26 उपधारा 3 लाई पढेर आउनु अनि मसँग डिबेट गर्नु। खुलेआम तिमीहरू जहाँ बोलाउनेछौ त्यहीँ तिमीहरूसँग डिबेट गर्ने क्षमता म पनि राख्छु। नमस्कार सम्पूर्णमा। मसँग डिजिटल माध्यमबाट जोडिनुभएका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा अग्रजहरू, मेरा युवा साथीहरूमा मेरो न्यानो नमस्कार सहित सम्पूर्णमा पूर्ण धन्यवाद, हार्दिक आभार। गत शनिबार मैले आफ्नो यसै आइडीबाट एउटा भिडियो पोस्ट गरेको थिएँ, जस भिडियोमा मैले भनेको थिएँ हामीले पुस 10 गते वृक्षारोपण गर्नुपर्नेछ, वृक्षारोपण दिवस मनाउनु पर्नेछ, तुलसी रोप्नुपर्नेछ र पुस 10 गतेसम्म र पुस 10 गतेपछि पनि हामीले सनातन संस्कृतिको संरक्षण गर्नुपर्नेछ भनेर मैले त्यस भिडियोमा बोलेको थिएँ। र त्यस भिडियोमा मैले भने जस्तै आजसम्म अभियान आफ्नै गतिमा, निरन्तर गतिमा अघि बढिराखेको छ। राष्ट्रभरिबाट सबैले विकृतिलाई रोकिदिनु भयो र म सम्पूर्ण विद्यालय सङ्घ संस्थाहरूमा पूर्ण रूपमा धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु, जसले छात्र शक्ति नेपालको भनेको र विभिन्न जिम्मेवार सङ्गठनद्वारा भनिएको भनाइलाई सुनिदिनु भयो, बच्चाहरूलाई जोकर बनाउनु भएन। त्यसका लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हामीले विकृतिको प्रचार गर्न दिनुपर्ने छैन। र साथीहरू, मैले अस्ति भिडियो अपलोड गर्दै गर्दा, मैले भिडियो पोस्ट गर्दै गर्दा, मैले डिजिटल माध्यमबाट सन्देश दिँदै गर्दा मलाई विभिन्न मिडियाद्वारा ट्रोल गरियो कि मैले देशलाई बाँडिराखेको छु, मैले देशमा अराजकता फैलाइराखेको छु, मैले संविधान विपरीत भएर काम गरिराखेको छु र मलाई भनियो कि यो संविधान विरोधी हो, यो राष्ट्र विरोधी हो, यसले संविधानको पालना गरिराखेको छैन। म उहाँहरूका लागि पनि आज यो भिडियो बनाइराखेको छु र राष्ट्रलाई माया गर्ने सम्पूर्ण देवतुल्य जनताहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। मैले त्यस भिडियोमा भनेको थिएँ, हजुरहरू जसले त्यो भिडियो अन्त्यसम्म हेर्नुभयो त्यस भिडियोमा मैले भनेको थिएँ नेपालको संविधानले सबै सम्प्रदाय, सबै मतलाई आफ्नो संस्कृतिको, आफ्नो सबै जात जाति सम्प्रदायलाई, मतलाई आफ्नो चाडपर्वहरू मान्न पाउने अधिकार छ भनेर नेपालको संविधानले भनेको छ। तर नेपालको संविधानले यो भनेको छैन कि खुलेआम बाइबलको प्रचार गरियोस् भनेर नेपालको संविधानले भनेको छैन। नेपालको संविधानले कुनै पनि सम्प्रदाय, कुनै पनि जातिले अर्काको जाति, अर्काको सम्प्रदायलाई, अर्काको आस्थालाई भङ्ग हुने गरी कसैले पनि प्रचार गर्न नपाउने, कसैले पनि खुलेआम प्रचार कुनै पनि सम्प्रदायको, कुनै पनि जातिको, कुनै पनि मतको प्रचार गर्न नपाइने भनेर नेपालको संविधानले प्रष्ट भनेको छ। र जसले मलाई विभिन्न माध्यमबाट ट्रोल गरिराखेका थिए कि यो संविधान विरोधी छ, म उहाँहरूलाई भन्न चाहन्छु, पहिले नेपालको संविधानलाई पढ्नुहोस् अनि डिबेट गर्न आउनुहोला। नेपालको संविधानमा प्रष्ट यो लेखिएको छ, नेपालको संविधानको धारा 26 को उपधारा 3 मा प्रष्ट यो लेखिएको छ, कसैले पनि कसैको आस्थालाई भङ्ग हुने गरी कुनै पनि जातीय सम्प्रदायीय मतको प्रचार गर्न नपाइने भनेर, खुलेआम प्रचार गर्न नपाइने, चाडपर्वहरू आफ्नो एरियाभित्र मनाउन पाइने, अरूको आस्थालाई भङ्ग नगर्न पाइने भनेर नेपालको संविधानमा प्रष्ट लेखिएको छ। गएर यसलाई पहिला अध्ययन गर्नुहोला, नेपालको संविधानलाई पढ्नुहोला। मैले सदा निधारमा तिलक लगाउँछु, यसको मतलब म सनातनी मात्र होइन, म प्रथम नेपाली हुँ र मेरा लागि प्रथम संविधान हो र म संविधानले दिएको हकमा चलिराखेको छु र जो संविधान विपरीत गइराखेको छ म त्यसको विरोध गरिराखेको छु, म ती व्यक्तिहरूको विरोध गरिराखेको छु जो संविधान विपरीत गएका छन्, जो संविधानको विरोध गर्दै संविधान विपरीत गएर आफ्नो कार्यहरू गरिराखेका छन्, म त्यसको विरोध गरिराखेको छु। मेरो संविधानले मलाई राइट टु स्पिच दिन्छ, मैले बोल्न पाउँछु। मेरो संविधानले मलाई राइट टु रिलिजन दिन्छ, हामीले कुनै पनि मत सम्प्रदायलाई मान्न पाउँछौँ। तर यसको मतलब यो होइन कि खुलेआम हामी कसैलाई भड्काएर कुनै पनि मत सम्प्रदायको प्रचार गर्ने अधिकार हाम्रो संविधानले दिँदैन। र जो मलाई संविधान सिकाउँदैछन् म कुनै पनि कुरा चाहे डिजिटल माध्यमबाट चाहे प्रत्यक्ष माध्यमबाट म कुनै पनि काहीँ पनि बोल्दाखेरि म रिसर्च बिना बोलिराखेको छैन, म अध्ययन बिना बोलिराखेको छैन। मैले नेपालको संविधानको पनि अध्ययन गरेको छु, मैले बाइबलको पनि अध्ययन गरेको छु, मैले कुरानको पनि अध्ययन गरेको छु र थुप्रै धार्मिक ग्रन्थहरूको मैले अध्ययन गरेको छु। म त्यसैको आधारमा बोलिराखेको छु। बाइबलमा काहीँ पनि भनिएको छैन कि कसैलाई धर्म परिवर्तन, जबरजस्ती धर्म परिवर्तन गराऊ भनेर बाइबलमा काहीँ पनि यो कुरा लेखिएको छैन। आजभोलि जसरी नेपाली समाजमा ग्लोबल मिसन नेपालद्वारा जसरी धर्म परिवर्तन गराइराखेको छ, यो पैसाको आडमा व्यक्तिगत स्वार्थको लाभका लागि यो गरिराखेको छ र त्यसमा केही बाइबलमा यिनीहरूले केही परिवर्तन पनि गरिराखेका छन्। र हिजो मात्रै कैलाली लम्कीचुवाका स्थानीयसँग कुरा गर्दा प्रत्यक्ष बुझिएको छ, गत 3 वर्षदेखि भट्टराई पास्टरले देशद्रोहीले धर्म परिवर्तन गराइराखेका थिए। यो कुरा प्रत्यक्ष स्थानीयले बोलेका छन् र यसको मसँग रेकर्ड पनि छ। म कुनै दिन यदि मैले सार्वजनिक गर्नुपर्छ भने म सार्वजनिक गर्नका लागि तयार छु। र हिजो श्री शहीद स्मृति माध्यमिक विद्यालय लम्कीचुवा कैलाली 1 मा गएर खुलेआम धर्म परिवर्तन भट्टराईले गरिराखेका थिए। र अब भन्नुहोस्, देशद्रोहीको संविधानको पालना कसले गरिराखेको छैन? हिजो भर्खरै मात्रको कुरा हो, म महेन्द्रनगरमा प्रत्यक्ष मैले आफै नै आँखाले देखेको र मैले उहाँहरूसँग कुरा गर्दाखेरि थाहा पाएको कुरा, क्रिसमसको खुलेआम प्रचार भइराखेको थियो, जो संविधान विपरीत कार्य हो। र मैले उहाँहरू त्यहाँ सानसाना नानीहरूलाई, सानसाना बाबु नानीहरूलाई डान्स गराइराखेको थियो, नचाइराखेको थियो चोक चोकमा। मैले उहाँ गएर सोद्धाखेरि उहाँहरू डान्स कम्पनीबाट थिए र उहाँहरूलाई दिनको 500को दरले पैसा बाँटिराखिएको थियो। कहाँबाट आइराखेको छ यति फन्ड? संविधान विपरीत कार्य कहाँनिर भइराखेको छ? संविधान विपरीत कार्य कसले गरिराखेको छ? जवाब कमेन्टमा दिनुहोला। र उहाँहरूले मगर ड्रेस लगाएर क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रम गरिराखेका थिए। मैले गएर प्रश्न सोद्धा के तिमीले यो ड्रेस, यस पोसाकको महत्त्व बुझेको छौ भन्दा जवाब कुनै पनि थिएन। आज खुलेआम मेरो मगर संस्कृति, मेरो किराँत संस्कृति, मेरो राई संस्कृति, मेरो थारू संस्कृति, मेरा विभिन्न नेपाल अधिराज्यका संस्कृतिलाई प्रयोगमा ल्याउँदै खुलेआम प्रचार भइराखेको छ। त्यस विरुद्ध म बोल्ने नै छु। र मैले यी विकृतिको बारेमा कुरा गर्दा यदि मैले संविधान विरोधी, यदि म माथि संविधान विरोधी भनेर कलङ्क लाग्छ भने, यदि म माथि संविधान विरोधी होस् भनेर, देश विरोधी होस् भनेर आरोप लाग्छ भने ठिक छ, म त्यो देश विरोधी हुन स्वीकार छ, मलाई त्यस्तो देश विरोधी हुन स्वीकार छ। र श्री शहीद स्मृति माध्यमिक विद्यालयमा 3 वर्षदेखि त्यहाँका स्थानीयलाई, लम्कीचुवा 1 का स्थानीयलाई पास्टर भट्टराईले भन्दै आइराखेका रहेछन्, स्वर्ग जानका लागि क्रिस्चियनिटीलाई मान्नुपर्छ, क्रिस्चियन सम्प्रदायलाई मान्नुपर्छ भन्दै आइराखेका रहेछन्। म भट्टराईलाई प्रश्न गर्न चाहन्छु, कहिले तिमी नेपाल अधिराज्य घुमेका छौ? कहिले तिमी नेपाल अधिराज्यको भ्रमण गरेका छौ? तिमी जुन भूमिमा जन्मेका छौ, जुन देशमा जन्मेको छौ, त्यो नै पृथ्वीको स्वर्ग हो। र स्वर्ग कहाँ खोज्छौ भने यही मातृभूमिमा स्वर्ग छ। स्वर्ग जानका लागि कुनै क्रिस्चियनिटीलाई अपनाउनु पर्दैन, स्वर्ग यही जन्मभूमि हो, यसैलाई नै स्वर्ग बनाउनु पर्छ। र त्यो कुनै पनि धर्म परिवर्तन गरेर हुने छैन। स्वर्ग जहाँ जन्मेका छौँ यो स्वर्गभन्दा प्यारो छ। जननी जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर पुर्खाहरूको भावनै यही थियो। जननी जन्मभूमिभन्दा ठुलो केही पनि छैन र जननी जन्मभूमि स्वर्गभन्दा पनि प्यारो छ भनेर हाम्रा पुर्खाले भन्दै आइराखेका छन्। म पास्टर भट्टराईलाई भन्न चाहन्छु, स्वर्ग जानु छ भने कहिले नेपाल अधिराज्यको खुलेर भ्रमण गर, स्वर्ग यहीँ छ। पृथ्वीको स्वर्ग भनेकै नेपाल राष्ट्र हो। आज यस देशमा क्रिस्चियन सम्प्रदायलाई मान्ने 1.75% व्यक्तिहरू रहेका छन्। 1.75% जनसङ्ख्याले क्रिस्चियन सम्प्रदायलाई मान्छ र ओमकार चिनो मान्ने सनातनी संस्कृतिमा हिन्दू, बौद्ध, किराँत, जैन, सिखको कुरा गर्दा हामी 93% हामीहरू छौँ। आज यो देशमा 9% बुद्धिस्टहरू छन्, तर बुद्ध पूर्णिमाको कुनै पनि बिदा आजसम्म यो संविधानले दिएको छैन, यो सरकारले दिएको छैन। हो, म संविधानको रक्षक हुँ, म नेपाली हुँ र मेरा लागि प्रथम संविधान हो, तर संविधानमा पनि केही गलत त्रुटिहरू छन्, केही सच्याउनु पर्ने कुराहरू छन्। ती संविधानमा लेखिएका गलत कुराहरूको म विरोध सदा गर्ने नै छु। बुद्ध जो देशका चेतना थिए, जो हाम्रा आदर्श थिए, जो हाम्रा अभिभावक थिए, जो विश्वलाई नै शान्तिको सन्देश दिने बुद्ध, जसलाई विश्वले मानिराखेको छ, श्री गौतम बुद्ध जसलाई आज विश्वले मानिराखेको छ, तर त्यही नेपाल जहाँ बुद्धको जन्म भएको हो, त्यही आज बुद्ध पूर्णिमाको बिदा छैन। जगजननी सीता माताको जन्म यसै भूमि, यसै राष्ट्रमा भएको हो, तर आज सीता जयन्तीको बिदा यस राष्ट्रमा दिइन्न। आज यस राष्ट्रमा बिदा दिइन्छ त भोट ब्याङ्कलाई बचाउनका लागि डलर खाएका छन्, पैसा पाएका छन्, आफ्नो स्वार्थका लागि 1.75% भएको एउटा सानो सम्प्रदाय, क्रिस्चियन सम्प्रदायलाई, जसको इतिहास नै आजभन्दा 2000 वर्षभन्दा पहिलेको इतिहास नै छैन, त्यस सम्प्रदायलाई खुसी पार्नका लागि, आफ्नो भोट ब्याङ्कका लागि आज क्रिसमसको बिदा एक एक हप्ता, दुई दुई दिन, कुनै नगरपालिकामा दुई दुई दिन, मैले मकवानपुरमा देखे पनि एक एक हप्ता क्रिस्चियन क्रिसमसको बिदा दिइराखेको छ। कारण के? यही भोट ब्याङ्कका लागि, यही स्वार्थको लागि। आज यो देशमा बुद्ध पूर्णिमाको बिदा दिइन्न, आज यो देशमा जगजननी सीतामाताको जयन्तीको बिदा दिइन्न। र हिजो पास्टर भट्टराईले खुलेआम धर्म परिवर्तन गराउँदा भिडियोमा प्रष्ट देखिएको छ, कम्युनिस्ट माओवादी का केही कार्यकर्ताहरू त्यही स्टेजमा बसेर सुनिराखेका छन् र पास्टरले खुलेआम भनिराखेको छ कि उहाँहरू पनि हामीलाई संरक्षण गर्ने व्यक्ति हुन् भनेर पास्टरले खुलेआम भनिराखेको छ। र म ती कम्युनिस्ट, ती कार्यकर्ताहरू, ती पार्टीका झोले कार्यकर्ताहरू र ती माओको सिद्धान्तलाई जसले आज बेजती, माओको सिद्धान्तको जसले आज गलत मतलब निकालिराखेको छ, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि तिम्रो क्रान्ति यही हो? माओले यही भनेका थिए। वास्तवमा माओको र कम्युनिस्टको सिद्धान्त यही हो। यदि तिमीहरू वास्तवमा कम्युनिस्ट र वास्तवमा माओ भएका भए आजसम्म राष्ट्र बनिसकेको हुन्थ्यो। यदि तिमीहरूले वास्तवैमा कम्युनिस्ट र माओको सिद्धान्तलाई, आइडियोलोजीलाई मान्ने हो भने, परिवारवादको राजनीतिबाट उठ्ने हो भने आजसम्म राष्ट्र बनिसक्थ्यो। तिमीहरू क्रान्ति त गर्छौ, केसका लागि क्रान्ति गर्छौ? आफ्नो परिवारवादका लागि, पार्टीका लागि क्रान्ति गर्छौ। तिमीहरूले नेपाली जनताको लागि क्रान्ति गरेनौ। माओले कहिले पनि भनेन बच्चाहरूलाई मार, कसैको घरलाई तहस नहस गर, राष्ट्रलाई जलाऊ भनेर माओले कहिले पनि भनेनन्। माओको सिद्धान्त, कम्युनिस्टको सिद्धान्त भनेको कहिले पनि समाजमा भएका व्यक्तिहरू नै प्रथम र समाज नै प्रथम हो भन्ने हो। तर आज तिमीहरूका लागि प्रथम विदेशीको डलर भएको छ, आज तिमीहरूका लागि प्रथम पैसा भएको छ, आज तिमीहरूका लागि प्रथम परिवारवाद भएको छ, आज तिमीहरूका लागि प्रथम भोट ब्याङ्क भएको छ। तिमीहरू माओका सिद्धान्त मान्नेवाला होइनौ, तिमीहरू कम्युनिस्टको सिद्धान्त मान्नेवाला होइनौ, तिमीहरू पार्टीवाद, तिमीहरू परिवारवादको सिद्धान्त मान्नेवाला हो। मैले पटक पटक सनातन संस्कृतिलाई बचाउनुपर्छ भन्ने कुरा गर्दा मलाई भनिन्छ त संविधान विरोधको काम त संविधानको विरोधमा गएर काम गरिराखेका छस्। होइन, नेपाल र सनातन संस्कृति भनेको एउटै हो। यदि जबसम्म सनातन संस्कृति रहनेछ तबसम्म नेपाल रहनेछ र जब सनातन संस्कृति सकिनेछ तब नेपाल सकिनेछ। यो कुरा बुझ्न हामीले आवश्यक छ। हाम्रो सनातन संस्कृति सुरुवात हुने थलो भनेकै ऋषिमुनिको तपोभूमि भनेकै यही देवताको तपस्या गर्ने भूमि भनेकै यही भूमि हो, यही पवित्र भूमि हो। जबसम्म सनातन संस्कृति छ तबसम्म नेपाल छ। जब सनातन संस्कृति सकिनेछ त्यो दिन नेपाल पनि सकिनेछ, नेपालीहरूको औचित्य पनि सकिनेछ। यो कुरा सधैँ याद राख्नु। र म ती पार्टीका कार्यकर्ताहरू, ती झोलेहरूलाई प्रश्न गर्न चाहन्छु, अरे जब देश नै रहने छैन तब तिमी आफ्नो पार्टीको के गर्नेछौ, त्यो कुर्सीको के गर्नेछौ? अरे सत्ता त आउनेछ, सत्ता जानेछ, पार्टी बन्नेछ, पार्टी बिग्रिनेछ, पार्टी आज छ पार्टी भोलि छैन, सत्ता आज छ सत्ता भोलि छैन, तर राष्ट्र सदा अघि रहनुपर्छ, राष्ट्र बचिराख्नुपर्छ, त्यसका लागि काम गर, अनि मात्र जनताले तिमीलाई मन पराउनेछन्। म ती माओवादीको कार्यकर्ता जो हिजो धर्म परिवर्तनका लागि गएको थियो, तिमीहरूले पहिला क्रान्ति गर्छु भन्दै विद्यालयबाट विद्यार्थीलाई बाहिर निकाल्दै जनयुद्धमा हुम्मायो, युद्धमा हुम्मायो। आज जब नयाँ पुस्ता पढिराखेको छ, विद्यालयमा गएर ती विद्यार्थीलाई बाहिर निकालेर तिमीहरू धर्म प्रचार गरिराखेका छौ। कुनै पनि धर्म प्रचार विद्यालयमा हुनुहुन्न। म फेरि भन्न चाहन्छु, म कुनै पनि जाति मत सम्प्रदायको म विरोधी होइन। म प्रथम नेपाली हुँ, म प्रथम संविधानको पालना गर्नेछु र मेरो संविधानले यही भन्छ कि कुनै पनि धर्म जातिको प्रचार खुलेआम हुनुहुन्न र त्यसको विरोध म गर्ने नै छु। राज्यले गर्ने छैन, किनभने ग्लोबल मिसन नेपालमा चलेको छ। त्यो ग्लोबल मिसनबाट अरबौँ खरबौँ रुपियाँ सबै पार्टीका कार्यकर्ताहरूले पाएका छन्, सबै पार्टीले पाएका छन्। जो हामीलाई एकअर्काका विरोध गरेका देखिन्छन् यी सबै एकै हुन्, एकै गिलासमा बियर पिउनेवाला हुन् यिनीहरू।
र जो मलाई संविधान सिकाउँदै थिए, गएर नेपालको संविधानको धारा 26 उपधारा 3 लाई पढेर आउनु, अनि मसँग डिबेट गर्नु। खुलेआम तिमीहरू जहाँ बोलाउनेछौ त्यहीँ तिमीहरूसँग डिबेट गर्ने क्षमता म पनि राख्छु। म पनि अध्ययनको बलमा बोलिराखेको छु, बिना अध्ययन म पनि बोलिराखेको छैन। याद राख्नु यो कुरालाई। म प्रथम नेपाली हुँ, म संविधानलाई प्रथम मान्नेछु र जो संविधानको विरोध गर्नेछ, जो संविधान विपरीत कार्य हुनेछ, त्यसको म विरोध गर्नेछु। यदि तिमीहरूले विदेशीको पैसा खाएका छौ भने मैले पनि कसम खाएको छु, तिमीहरूको अस्तित्व मेटाउनेछु। जसरी हिजो माओवादीको कार्यकर्ताले खुलेआम धर्म प्रचार गरिराखेको थियो, म भन्न चाहन्छु आजसम्मको निर्वाचनमा तिमीहरू टर्च लगाएर पाइएका छैनौ। अबको आउँदो निर्वाचनमा तिमीहरू टर्च होइन, टर्च सँगसँगै तिनमै तिमीहरूलाई खोजे पनि तिमीहरू पाइने छैनौ, याद राख्नु। र मैले पटक पटक सनातन संस्कृतिको मात्रै किन कुरा गर्छु भने आफ्नो संस्कृतिलाई आज अघि बढाउन जरुरी छ। आज आफ्नै जसले आज आफ्नो पुर्खाको संस्कृतिलाई मानेको छ उहाँहरूको कायापलट हामी आफै हेर्न सक्छौँ। आज नपत्ताए 2 करोड यहुदीको कायापलट हेरौँ, आज नपत्ताए मारवाडीहरूको कायापलट हेरौँ। आज नेपाली लाखौँ नेपालीहरूले गएर खाडीमा काम गरिराखेका छन्, ती खाडी मुलुकहरूको कायापलट हेरौँ, जसले आफ्नो संस्कृतिलाई, आफ्नो पुर्ख्यौली संस्कृतिलाई पनि माने र साथैमा एक हातमा संस्कृति त एक हातमा विज्ञान राखेर अघि बढे। आज त्यही हामीले पनि गर्न आवश्यक छ। संस्कृतिको सँगसँगैमा विकृतिलाई सक्दै विज्ञानसँगै अघि बढेर राष्ट्र निर्माण गर्न जरुरी छ। आज यो देशमा बुद्ध पूर्णिमाको बिदा छैन, सीता जयन्तीको बिदा छैन र यो देशमा क्रिसमसको बिदा भइराखेको छ। यसको विरोध म अवश्य नै गर्नेछु र यसका लागि मैले संविधान विरोधी हुनुपर्छ भने मैले भनेकै छु, म संविधान विरोधी नै ठिक छु, म राष्ट्र विरोधी नै ठिक छु। तिमीहरूको नजरमा म राष्ट्र विरोधी हुन सक्छु, तर नेपाल आमाको नजरमा म देशको सपुत नै रहनेछु, याद राख्नु। हाम्रा पुर्ख्यौली संस्कृति भनेका हाम्रा जीवन जिउने आधार हुन्। यदि हामी त्यो आधारविहीन हुन्छौँ भने न हामीले जीवन जिउनुको औचित्य नै छ, न त हामी बाँच्न नै सक्छौँ। त्यसकारणले एक हातमा आफ्नो पुर्ख्यौली संस्कृति त एक हातमा विज्ञानलाई सँगै हातोमालो गर्दै अघि बढ्न जरुरी छ र राष्ट्र निर्माण गर्न जरुरी छ। यदि राष्ट्र निर्माण गर्नु छ भने संविधान अनुसारको संस्कृति होइन, संस्कृति अनुसारको संविधान बनाऊ। यदि आज सबै सनातनीहरू एक भएनौँ भने यो तल्लो जाति यो मल्लो जाति भन्दै अझै पनि हेपिँदै गयौँ भने याद राख्नु, अबको 20 वर्षमा नेपाल क्रिस्चियन राष्ट्र हुनेछ र यो कुरालाई रेकर्ड गरेर राख्नु होला, अबको 20 वर्षमा नेपाल क्रिस्चियन राष्ट्र हुनेछ। पूर्व युगान्डाका राष्ट्रपतिले एकपटक भनेका थिए, जब हामीहरू सभ्य थियौँ तब हामीहरूमा क्रिस्चियन मिसनरीहरूको नजर लाग्यो र जब हाम्रो राष्ट्रमा क्रिस्चियन मिसनरीहरू आए उनको हातमा बाइबल थियो भने हामीसँग जीवन जिउने आधार थियो, जीवन जिउनका लागि सम्पत्ति थियो, जमिन थियो, कारोबार थियो। र जब युगान्डाबाट मिसनरीहरूले आफ्नो मिसन सफल पारेर गए तब युगान्डाका नागरिकहरूको हातमा बाइबल थियो भने त्यहाँको जम्मै सम्पत्तिहरू क्रिस्चियन मिसनरीहरूको हातमा थियो। त्यसकारणले बुझ्न जरुरी छ यो व्यापार हो। र नेपालमा क्रिस्चियनिटी किन बढिराखेको छ, यसको उत्तर पनि मैसँग छ र यसको उत्तर, यसमा सबैभन्दा ठुलो गल्ती हामी सनातनीहरूकै छ। किनभने हामीमा कट्टरता भएन, हामीमा कतिको पनि कट्टरता भएन। आजभन्दा 10 वर्ष अगाडिको जनसङ्ख्या तथ्याङ्कलाई हेर्ने हो भने 0.75% इसाईहरू नेपालमा थिए, तर अहिले त्यो बढेर 0.75% भएको छ, जो 10 लाखभन्दा पनि बढी जनसङ्ख्या भएको छ। 10 लाखभन्दा पनि बढी जनसङ्ख्याले नेपालमा क्रिस्चियनिटीलाई अपनाइसके। कारण हामीमा कट्टरता भएन, हामी विभिन्न जातिमा बाटियौँ। हामीले भन्यौँ बाहुन छेत्रीले हामीलाई हेप्यो भन्यौँ। र मैले आज विभिन्न मिडिया माध्यमबाट सुनिराखेको हुन्छु कि पूर्वका दाजुभाइहरूले दिदीबहिनीहरूले भनिराख्नु भएको हुन्छ, मगर राई दाजुभाइ दिदीबहिनीहरूले भनिराख्नु भएको हुन्छ कि देशलाई ब्राह्मणले, देशलाई छेत्रीले लुटेर खायो भन्छन्, हामीलाई हेप्यो भन्छन्। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, हजुरहरू त आफूलाई म त शिक्षित वर्ग भन्नुहुन्छ त, म त यो युगको मान्छे भन्नुहुन्छ त, तर खै त यो युगको मान्छे भएको भए त्यो जसले तपाईँलाई हेपिराखेको छ त्यसको कानको तल हान्ने क्षमता हजुरहरूमा पनि हुन्थ्यो, खै त्यो क्षमता राखेको? त्यसकारणले जति पनि तल्लो जाति मल्लो जाति भनेर हेप्ने व्यक्तिहरू छन्, यी सबै समाजका राष्ट्रका विरोधी हुन्। यिनीहरूको अन्त्य गर्न हामीले जरुरी छ र यो जातीय विभेदको अन्त्य गर्न नै हामीले जरुरी छ र यो नै मुख्य कारण हो नेपालमा क्रिस्चियनिटी बढिराखेको। त्यसकारणले हामीले तल्लो जाति मल्लो जाति होइन, एक भएर अगाडि बढ्नु छ, सनातनी राष्ट्र बनाउनु छ, सनातनी संस्कृतिमा सनातनी संस्कृति विश्वलाई सिकाउनु छ। जसरी हाम्रा पुर्खाले सनातन संस्कृतिलाई बचाइराखे, त्यसरी नै सनातन संस्कृतिलाई बचाउन जरुरी छ। वास्तवमा सनातन भनेकै सत्य हो, यसको लागि अध्ययन गर्नुपर्छ र म अध्ययन बिना बोलिराखेको छैन, म अध्ययन गरेर बोलिराखेको छु र म ती जसले पनि मलाई संविधान विरोधी भनिराखेका थिए उहाँहरूलाई भन्न चाहन्छु, पहिला अध्ययन गरेर आउनुहोस्, खुलेआम कमेन्ट बक्समा आउनुहोस्, खुलेआम हजुरहरूसँग डिबेट गर्ने क्षमता मैले राखेको छु र मैले थुप्रै इन्फर्मेसनहरू कमेन्ट बक्समा पनि राखिदिएको छु। कमेन्ट बक्समा गएर एकपटक कमेन्ट बक्सलाई पनि अवश्य चेक गर्नुहोला। र म पटक पटक भन्दै आइराखेको छु, एक छौँ त सेफ छौँ, एक छौँ त नेक छौँ, एक छौँ त सर्वश्रेष्ठ रहनेछौँ। त्यसकारणले जातीय विभेदलाई छोडौँ, अब एक भएर अघि बढौँ। हिमाल न पहाड न तराई न मधेस, सबै नेपाली भएर जिउन सिकौँ, संविधानको पालना गरौँ। सबैलाई जिउने आधार छ, सबैलाई जिउन पाउने, सबैलाई जिउने अधिकार नेपालको संविधानले दिएको छ, तर खुलेआम धर्म परिवर्तन गर्न पाउने अधिकार कसैलाई पनि दिएको छैन। यस कुरालाई बुझ्न आवश्यक छ। र म पूर्ण रूपमा अपिल गर्न चाहन्छु, भोलि पुस 10 गते घर घरमा वृक्षारोपण गरौँ, ठाउँ ठाउँमा वृक्षारोपण गरौँ, तुलसीको बोट रोपौँ र विकृतिको अन्त्य गरौँ। यदि कसैलाई प्लास्टिकको रुखले अक्सिजन दिन्छ भने उहाँहरूले त्यो पनि रोप्नुहोला। म सम्पूर्ण युवा साथीहरूमा र सम्पूर्ण विद्यालय सङ्घ संस्था आदरणीय गुरुहरूमा आग्रह गर्न चाहन्छु, आउँदै गरेको पुस 17 अर्थात् जनवरी 1 भनिन्छ जसलाई, त्यो हाम्रो नववर्ष होइन, त्यसलाई नमनाएर त्यस दिन राष्ट्रिय पोसाक दिवस छ। विभिन्न जातीय सम्पर्क, विभिन्न जातिहरूको हाम्रो कल्चरको आफ्नो वेशभूषा ड्रेसहरू छ, त्यसबाट स्कुल विभिन्न स्कुलहरूमा त्यसको प्रोग्राम गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। र सम्पूर्ण युवा साथीहरूमा विद्यालयमा त्यो दिन अवश्य ढाका टोपी लगाएर एक दिनका लागि भए पनि ढाका टोपी लगाएर उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नववर्ष होइन, हाम्रो नववर्ष विक्रम सम्वत हो र यो नववर्ष भनेकै जिजस क्राइस्ट जन्मेकोलाई मानिन्छ, जो आजभन्दा 2000 वर्ष अगाडि आएको थियो। त्योभन्दा अगाडिको कुनै इतिहास छैन। र फेरि म पूर्ण भनिदिन चाहन्छु, न म इसाईहरूको विरोधी हुँ, न म मुस्लिमहरूको विरोधी हुँ। प्रथम संविधानलाई मान्छु र जो संविधान विरुद्ध गइराखेको छ म त्यसको विरोध गर्ने नै छु। र म ती नेताहरूलाई भन्न चाहन्छु, यदि तिमीहरूले विदेशीको पैसा खाएको छौ भने मैले पनि कसम खाएको छु, तिमीहरूको अस्तित्व म मेटाउनेछु। मैले नेपाल आमासँग यही बाचा गरेको छु। म संविधानको कुरा गर्ने मान्छे हुँ, तर हाम्रै संविधानमा पनि केही गलत कुराहरू लेखिएका छन्। त्यो मध्ये प्रमुख भनेकै धर्मनिरपेक्षता र सङ्घीयता हो। फेडरलिजम र सेकुलरिजमलाई त्यतिखेर यदि नेपाली जनताले वास्तवमा यसको बारेमा जानेको भए नेपाली जनताले कहिले पनि यसलाई पारित हुन दिन्थेनन्। तर विदेशीको डलरमा बेचिएका हाम्रा प्रतिनिधिहरूले नेपाली जनतालाई यसको बारेमा रटाए, यसको बारेमा खुब प्रचार गरियो। त्यसकारणले आज नेपालमा धर्मनिरपेक्षता र सङ्घीयता आएको छ र एक दिन यस्तो पनि आउनेछ जो दिन यो दुइटै खारेज हुनेछ। के धर्मनिरपेक्षता सङ्घीयता नहुँदा राष्ट्र निर्माण भइराखेका थिएन? यहाँ सबै जात जातिलाई बस्न, सम्प्रदायलाई बस्न के यहाँ अधिकार थिएन? थियो त। तब पनि नेपालमा इसाई सम्प्रदायका मान्छेहरू थिए त। त्यतिखेर पनि इस्लाम सम्प्रदायका मान्छेहरू यस देशमा थिए त। त्यो सबै रटाइयो, विकृति ल्याइयो र सङ्घीयता नभए, आज देशमा सङ्घीयता नभएको भए पनि योभन्दा राम्रो विकास हुन्थ्यो। आफै हुँदै आउने क्रमशः विकासलाई इभोल्भमेन्ट भनिन्छ, मान्छेद्वारा गरिने विकासलाई डेभलपमेन्ट भनिन्छ। अहिले यदि सङ्घीयता नभएकै भए पनि योभन्दा राम्रा बाटाघाटाहरू बन्थे, किनभने यो क्रमशः हुँदै आउने विकास हो र डेभलपमेन्ट भनेको अहिले पनि राष्ट्रले पाएको छैन। त्यसकारणले संविधानको सपोर्ट गर्दैमा म केही कुराको विरोध पनि गर्छु। ती व्यक्तिहरूलाई जवाब दिनका लागि जसले मलाई संविधान विरोधी भनेका थिए, जसले छात्र शक्ति नेपाललाई संविधान विरोधी भनेका थिए, ती व्यक्तिहरूलाई जवाब दिनका लागि भए पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यदि म सही छु भने कमेन्ट बक्समा you are right भनेर लेखिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण नेपाली समाजमाझ पठाइदिनु होला। सम्पूर्ण सनातनी समाज सामु यो भिडियोलाई पेश गरिदिनु होला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हजुरहरूको एउटा सेयरले हाम्रो पुर्ख्यौली संस्कृति, सनातन संस्कृति, बौद्ध संस्कृति, हिन्दू संस्कृति, सिख संस्कृति, जैन संस्कृति, किराँत संस्कृति बाँच्छ भने यसलाई बचाउनका लागि एउटा सेयर केही पनि ठुलो कुरा होइन। सक्दो सेयर गरिदिनु होला। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले कमेन्ट बक्समा धेरै कुरा राखिदिएको छु, त्यहाँ गएर पनि पढ्नुहोला। भिडियो हजुरहरूलाई सही लाग्यो भने, मैले बोलेको कुरा सही लाग्यो भने you are right भनेर लेखिदिनु होला र छात्र शक्ति नेपालको मनोबल बढाइदिनु होला। छात्र शक्ति नेपालले आगामी दिनमा पनि विकृतिको प्रचार हुन दिने छैन। आगामी दिनमा पनि विकृतिको प्रचार हुन्छ भने त्यहाँ गएर खुलेआम कारबाही गर्नेछ, संविधानको पालना गर्नेछ र संविधानलाई नै सर्वोपरि ठानेर अघि बढ्नेछ। नेपाल आमाको जय, हिन्दू राष्ट्र नेपालको जय, जय श्रीराम।
केही अन्तर। एकताको डोरीमा बाँधियौँ निरन्तर, मित्रताको रङ्गमा हुन्न केही अन्तर। नेपाल जिउँदो